रिदम, सङ्गीतको एउटा रिदम पक्ष क्या।
हेलो दर्शकबिनहरू, रोहिङ्गा नेपाल छिरो भन्ने सुन्नुहुँदैछ।
त्यो जब यो शरीर मुटु बेगर चल्दैन नि, त्यो मुटुको धड्कन जब धड्किन्छ अनि मात्रै यो शरीरले आफ्ना सम्पूर्ण इन्द्रियहरूलाई सक्रिय गराउँदछ।
यो चाहिँ रोहिङ्गा नेपालमा छिरेको ज्वलन्त उदाहरण हो। हेर्नुहोस्, रोहिङ्गाहरू इलिगल तरिकाले नेपालमा काम गरिरहेको छ।
तर त्यसै गरी यो सङ्गीतको बडो महत्त्वपूर्ण पक्ष हो त्यो तबला। तबला बजेन भने यहाँ गायकले जति राम्रो गाए पनि, बाँसुरी जति राम्रो बजे पनि केही हुँदैन। तर त्यो तबला बजाएर हामीलाई साथ सहयोग गर्नुहुने उहाँको पिताजीदेखि नै हामीसँग सङ्गत गर्नुहुन्थ्यो।
यिनीहरू नेपाल छिरेर के गर्न लागेको हो।
उहाँको पिता शान्तिराम बास्तोला गायक पनि हुनुहुन्छ।
हेर्नुहोस् है, यो खुल्ला सिमानको कारणले।
उहाँ विराटको परमात्माले आफ्नो अधर ओष्ठद्वारा बाँसुरी प्रस्तुतन गर्नुहुन्थ्यो। त्यही बाँसुरी बजाएर हामीलाई अत्यन्त मन्त्रमुग्ध बनाउन सफल हुनुहुने झापाबाट यहाँसम्म आएर हामीलाई सहयोग पुर्याउनु हुने
ओहो, रोहिङ्गाहरूले सबै चिज जानेको रहेछ हौ।
बाँसुरी वादक उहाँ हुनुहुन्छ हाम्रो कमल पौडेल। कमल पौडेल हुनुहुन्छ साधुटारबाट। उहाँलाई पनि धेरै धेरै धन्यवाद। जोरदार ताली बजाएर सम्मान गरौँ।
अब यो चाहिँ देशमा ठुलो चुनौती आउने पर्यो शान्ति सुरक्षाको।
यहाँदेखि ताप्लेजुङसम्म पुगेर त्यो चिसोको माघको पठ्याङ्ग्रिलो अहिले उहाँ त्यो मैले अलैँची सुकाउन प्रयोग गरिने ती के भन्छ तिरपल टाँगेर धेरै धेरै धन्यवाद। जोरदार ताली बजाएर सम्मान गरौँ। र यसै गरी आफ्नो कोकिल कण्ठद्वारा हाम्रो काष्ठमा भन्नुपर्दामा तामाङकी छोरी लामा परिवारबाट है त आज यो धार्मिक जागरणमा आफ्ना कोकिल कण्ठद्वारा भजन प्रस्तुत गरेर हामीलाई कतिका टोनहरू पनि पुग्दैन हो नि त, त्यस्तो हाम्रो छ नि त, एउटा प्रकृतिकै दिएको कुरा पनि हो। र पनि उहाँले अत्यन्त मधुरतम ढङ्गमा यहाँ जुन प्रकारले भजनहरू प्रस्तुत गरेर हामीलाई नचाउन सफल हुनुभयो, हामीलाई मन्त्रमुग्ध बनाउन सफल हुनुहुने बहिनी टिका लामाज्यूलाई पनि ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
भाइ ओइ, भाइ ओइ।
र यसै गरेर यो अवसर प्रदान गरिदिनु हुने सम्पूर्ण आयोजक परिवारहरूलाई पनि हामी एकमुष्ट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हाम्रो आदरणीय नारायण गुरु लगायत भानु सर, निल सर समितिमा आबद्ध रहँदै आफ्नो कार्य भूमिका निर्वाह गरिदिनु भयो। उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो समस्त टिम परिवारको तर्फबाट यहाँहरूलाई धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र यसै गरी भक्तजनहरू, यो हाम्रो सानो आवाजलाई यो माइक टालिसकेको अब बिहानदेखि दिनभरि बोल्नुपर्ने, कहिलेकाहीँ यसो एकछिन बोल्दा त स्वरले काम गर्दै बनाएर कर्णप्रिय बनाएर यहाँ प्रस्तुत गरिदिनु हुने हाम्रो यो टिम पण्डाल लगायत प्राविधिक मित्रहरू सम्पूर्णमा हाम्रो विनोद हुनुहुन्छ, उहाँहरूलाई पनि म यहाँ धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। एकपल्ट ताली बजाएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु भक्तजनहरू। र यसै गरी यो श्रेय भनेको त सबै हजुरहरूकै हो, जुन गरिमामय उपस्थिति जनाएर हामीलाई अत्यन्त ठुलो सहयोग हजुरहरूले पुर्याइदिनु भयो। किन भन्दा यो पण्डालमा हजुरहरू हुनुहुन्थेन भने हामीले कसलाई कथा श्रवण गराउने, कसरी आफ्ना प्रस्तुतिहरू देखाउने, यसको सबैभन्दा ठुलो पक्ष हजुरहरूलाई नै रहन्छ। अतः यहाँहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी यो साह्रै सजिलो हुन्छ, तर एउटा ठुलो पदमा बसेर काम गर्नलाई साँच्चै नै गाह्रो। यो गाह्रो काम पनि किन भन्दा यो क्षेत्रको विकास हो, र यो क्षेत्रमा पनि केही न केही गरौँ, आज हामीहरू जागरुक नभए कसले गर्ने त भन्ने एउटा सन्देश प्रवाह गर्दै जुन आफ्नो वृद्ध यहाँहरूकै चिरपरिचित, यहाँहरूकै एउटा आदरणीय व्यक्तित्व पदम गौतमज्यूलाई पनि म हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। उहाँलाई पनि ताली बजाएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु भक्तजनहरू। र यसै गरी हाम्रो आदरणीय गुरु जो यो क्षेत्रकै एउटा होनहार विद्वान, होनहार व्यक्तित्व, जसले ब्राह्मणले कमाउने मात्रै होइन, दिन पनि जान्नुपर्छ, दिन मात्रै होइन दिन पनि जान्नुपर्दछ भन्ने एउटा सामाजिक जुन एउटा कथन छ, त्यो कथनलाई पनि आज आदरणीय गुरुजीले चिरफार गरिदिनु भएको छ। यहाँहरूलाई विदितै छ, यो जग्गा सामान्य होइन। अहिले यहाँ किन्नै पर्दाखेरि पनि हामी लगभग सामान्य व्यक्तिले किन्न नसक्ने अवस्थाको यो जग्गा यो वृद्ध चौतारीलाई।
वृद्ध आमा बुवाहरू यहाँ आएर सत्सङ्ग गर्ने, यहाँ आएर बस्ने, आफ्ना भलाकुसारी।